नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आईसीसी टी-ट्वेन्टी महिला विश्वकप एसिया क्षेत्र छनौट खेलमा नेपालको विजयी सुरुवात। घरेलु टोली मलेसिया 5 रनले पराजित। आज जनैपूर्णिमा, देवालयहरुमा भक्तजनको घुइँचो। तराइ मधेशका समुदायले राखी बाँधेर मनाउँदै गाईजात्रा पर्व पनि आजै। उत्तर कोरियाद्वारा छोटो दुरीको मार हान्ने बलिष्टिक क्षेप्यास्त्र प्रक्षेपण। समुद्रमा दुईवटा क्षेप्यास्त्र खसेको दक्षिण कोरियाको भनाई। र सर्बियन स्टार नोभाक जोकोभिच युएस ओपन ग्र्याण्डस्ल्याम टेनिस प्रतियोगिताको तेस्रो चरणमा प्रवेश। अबको खेलमा आफ्नै देशका लास्लो जेरेसँग प्रतिस्पर्धा। श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनैपूर्णिमा पर्व आज मनाइँदैछ। तिथि तलमाथि हुँदा गाईजात्रा पर्व पनि आजै मनाइँदैछ। एउटा तिथि क्षय भएकाले पर्व खप्टिएर जनैपूर्णिमा र गाईजात्रा एकै दिन परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। जनै पूर्णिमामा वैदिक सनातन धर्मावलम्बीले नयाँ जनै फेर्ने र रक्षाबन्धन अर्थात् डोरो बाँध्ने प्रचलन छ। भाद्र शुक्ल पूर्णिमाका दिन नुहाई धुवाई गरेर मानव रक्षाका लागि पूजा गरी मन्त्रिएको नयाँ जनै लगाउने र पुरोहितबाट रक्षासूत्र डोरो दाहिने नाडीमा बाँध्ने गरिन्छ। आजकै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले जनै फेर्नुपर्ने शास्त्रमा उल्लेख छ। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको डोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ।
आज त जनै मन्त्रिनी, जनै मन्त्रीको जनै लाउने त्यो त्यस्तो महत्त्व चाड हो के।
अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा र तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि काठमाडौँको पशुपतिनाथ मन्दिर परिसर, ललितपुरको कुम्भेश्वर, बसन्तपुर स्थित अशोक विनायक लगायत बागमती नदी किनार र मठ मन्दिरमा भक्तजनको घुइँचो लागेको छ।
दर्शन गर्ने शिवको अनि देवीको दर्शन गरेर घर जाने अनि मनाउने सबै परिवार बोलाएर बसेर।
जनै पूर्णिमामा विभिन्न थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारी बनाइएको क्वाटी खाने चलन समेत छ। दिवंगत आफन्तको सम्झनामा गोरखाका नेवार समुदायले पनि गाई जात्रा पर्व मनाएका छन्। आफन्त गुमाएको घरबाट गाईको प्रतीक दिवंगत व्यक्तिको तस्बिर सहित जोगीको भेष विभिन्न भगवानका अवतारका रूपमा सिँगारिएको झाँकी प्रदर्शन गरेका हुन्। रामायण लगायत विभिन्न धर्मग्रन्थसँग सम्बन्धित पात्रहरूको निर्माण तथा गायन सहित गाई निकाल्ने चलन छ। रक्षाबन्धन पर्व तराई मधेसमा दाजुभाइ र दिदीबहिनी बीच सद्भाव र प्रेमको प्रतीकका रूपमा हर्षोल्लास सहित मनाइँदैछ। आजको दिन दाजुभाइको रक्षा होस् भनेर दिदीबहिनीले रक्षा सूत्रका रूपमा राखी बाँध्ने गर्दछन्। फलफूल तथा मिष्ठान भोजन गराउने पनि प्रचलन छ। दाजुभाइले पनि उपहार स्वरूप लत्ता कपडा र नगद लगायतका सामग्रीहरू दिने चलन छ। काठमाडौँ उपत्यकामा पनि आज गाई जात्रा पर्व मनाइएको छ। भाद्र कृष्ण प्रतिपदाका दिन मनाइने गाई जात्रा पर्व यस वर्ष तिथि खप्टिएकाले श्रावण शुक्ल पूर्णिमाकै दिनमा मनाइएको हो। नेवार समुदायले दिवंगत आफन्तको सम्झना गरेर गाई जात्रा मनाउने चलन छ। काठमाडौँ उपत्यकाका नेवार समुदायले पनि वर्षभरि मृत्यु भएका आफन्तको सम्झनामा घर घरबाट बच्चालाई गाईको रूपमा नगर परिक्रमा गराएर गाई जात्रा मनाइरहेका छन्। त्यसरी परिक्रमामा निस्किएकाहरूलाई अरूले पितृ मोक्षको कामना गर्दै दान गर्ने परम्परा छ। नगर परिक्रमा गर्दा वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई बैतर्रे पार हुन्छन् भन्ने धार्मिक जनविश्वास छ। काठमाडौँमा केहीले भोलि मनाउने भएका छन्, जसका लागि काठमाडौँ महानगरपालिकाले सार्वजनिक बिदा पनि दिएको छ। भक्तपुर नगरपालिकामा भने बुधबार नै जनैपूर्णिमा मनाएर आज गाई जात्रा पर्व मनाइँदैछ। इन्जिनियरिङ अध्ययन संस्थानले गरेको शुल्क वृद्धि फिर्ता लिने सहमति भएको छ। विद्यार्थी संगठनहरूसँग सहमति भएपछि त्रिभुवन विश्वविद्यालयले शुल्क वृद्धि फिर्ता लिन इन्जिनियरिङ अध्ययन संस्थानलाई निर्देशन दिएको हो। इन्जिनियरिङतर्फ स्नातक तहमा गरिएको शुल्क वृद्धिको विरोध चर्किँदै गएपछि हिजो त्रिवी उपकुलपति सहितका पदाधिकारी र 5 विद्यार्थी संगठनका प्रतिनिधिबीच वार्ता भएको थियो। त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले समेत वृद्धि गरिएको शुल्क स्थगन गरेर शुल्क समायोजनका लागि समिति गठन गर्न निर्देशन दिएका थिए। सहमतिपछि शुल्कबारे 7 दिनभित्र अध्ययन गरेर सुझाव दिन समिति बनाइने भएको छ। विद्यार्थीले आमरण अनसन सहितका आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। प्रक्रिया अनुसार अब प्रवेश परीक्षा लगायतका कार्यक्रम नियमित गरिनेछ। 26 वर्षदेखि शुल्क वृद्धि नहुँदा इन्जिनियरिङका आङ्गिक क्याम्पस चल्नै नसक्ने अवस्था आएको भन्दै संस्थानले यसै शैक्षिक सत्रदेखि लागू हुने गरी स्नातक तहको शुल्क 3,18,000बाट बढाएर 7,75,000 पुर्याएको थियो। अध्ययन संस्थानका पदाधिकारी र आङ्गिक क्याम्पस प्रमुखहरूले भने शुल्क समायोजन नभए सामूहिक राजीनामा दिने चेतावनी दिँदै आएका थिए।
जनमत,
हाम्रो प्रश्न छ, भूकम्पले क्षति पुर्याएका ऐतिहासिक महत्त्वका संरचना पुनर्निर्माणमा किन ढिलाइ भएको होला? ए सरकारको हेलचेक्राइ, बी महत्त्व नबुझेर र सी बजेट अभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक नोक्सानीका कारण लगातार ओह्रालो लागेको हेटौडा सिमेन्ट उद्योग धराशायी बन्न उद्योगकै कर्मचारीको समेत लापरवाही रहेको खुलेको छ। मंगलबार उद्योगका कर्मचारी विशाल नेपालले सिमेन्टको किल स्टार्ट गरेर अर्को सिफ्टको कर्मचारी नआउँदै ह्यान्डओभर नदिई हिँड्दा उद्योगको 2,52,000 मूल्य बराबरको कोइला नष्ट भएको छ।
मंगलबार आफ्नो ड्युटी सकेर अर्को सिफ्टका कर्मचारी नआउँदै उद्योगका कर्मचारी विशाल नेपाल उद्योगबाट बाहिरिए। सिमेन्ट मिल सञ्चालन भइरहेको अवस्थामा अर्को कर्मचारीलाई ह्यान्डओभर नदिई उनी निस्कँदा सिमेन्ट उत्पादन गर्न उपयोग हुने 2.5 लाख मूल्य बराबरको कोइला जलेर नष्ट भयो। उद्योग प्रशासन र कर्मचारी बीच समन्वय नहुँदा उद्योगले क्षति बेहोर्नु परेको स्वयं कर्मचारी स्वीकार गर्छन्।
बिहान 6 बजे ड्युटीमा आएको अनि प्लस 2:15मा चाहिँ त्यहाँ नो पर्सनल, त्यहाँ चाहिँ मान्छे आएन। सिफ्टमा चाहिँ अर्को सिफ्टमा चाहिँ ड्युटीमा मान्छे नआइसकेपछि मेरो घरायसी कारण पनि थियो। अनि घरायसी कारणको कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यहाँ डिभिजन हेडलाई चाहिँ म जान्छु भनेर मैले रजिस्टरमा लेखेर no personnel arrive so inform to division head भनेर मैले त्यहाँ रजिस्टरमा लेखेर अनि त्यसपछि म चाहिँ त्यहाँबाट 2:15मा चाहिँ मैले आउट गरेर म आफ्नो ड्युटी सकाएर म गएको हो।
आर्थिक वर्ष 75-76मा 1 करोड 5 लाख घाटामा रहेको हेटौँडा सिमेन्ट उद्योग आर्थिक वर्ष 76-77मा आइपुग्दा घाटा बढेर 23 करोड 82 लाखमा पुगेको थियो। आर्थिक वर्ष 77-78मा उद्योगलाई 20 करोड नोक्सानी भयो। आर्थिक वर्ष 78-79सम्म आइपुग्दा 89 करोड घाटा पुगिसकेको छ। आर्थिक वर्ष 79-80मा कोइला अभाव र उपकरण बिग्रदा 115 दिन मात्रै उद्योग सञ्चालन भयो। राजनीतिक हस्तक्षेप, उद्योगका कर्मचारी र प्रशासनको कमजोरी पनि उद्योग धराशायी हुनुका प्रमुख कारणका रूपमा देखिएका छन्।
2 बजेको जनशक्ति म्यान पावर थियो, त्यो बिदा कारणले आज साप्ताहिक विकली रेस्ट भएको कारणले गर्दाखेरि हाम्रो त्यो सब सिफ्टमा भएको कार्यरत कर्मचारीहरूको अनुपस्थित देखियो, किल र रमेलको साथीहरू। त्यस कारणले गर्दाखेरि पुनः अगाडिको काम चाहिँ बढ्न नसकेको कारणले गर्दाखेरि रिस्टार्ट हुन नसकेको अवस्था रहेको छ।
दैनिक 750 मेट्रिक टन क्लिङ्कर उत्पादन गर्ने क्षमता रहेको उद्योगमा 655 जना कर्मचारीको स्वीकृत दरबन्दी छ, तर उद्योगमा 193 जना कर्मचारी कार्यरत छन्। लगातार घाटामा सञ्चालन भइरहेको सरकारी स्वामित्वको यो सिमेन्ट उद्योगमा देखिने यस्ता समस्याले उद्योगलाई अझै समस्या बनाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
खेलकुद समाचार।
भोलिदेखि भुटानमा सुरु हुने भनिएको साफ अन्डर 16 च्याम्पियनसिप एक दिनपछि धकेलिएको छ। पाकिस्तान फुटबल महासंघको त्रुटिका कारण प्रतियोगिता एक दिनपछि सारेर शनिबारबाट सुरु हुन लागेको हो। पाकिस्तानी टोली मंगलबार लाहोरबाट भुटानको लागि उड्ने कार्यक्रम थियो, तर महासंघले पुरै कागजात नदिँदा परराष्ट्र मन्त्रालयले एनओसी जारी गरेन अनि प्रक्रिया मिलाउँदा प्रतियोगिता सार्नु परेको हो। परिवर्तित तालिका अनुसार नेपालले अब भदौ 18 गते बङ्गलादेशसँग खेल्नेछ भने 20 गते भारतसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली युवा टोली बुधबार भुटान प्रस्थान गरिसकेको छ। भुटानको राजधानी थिम्पू स्थित रङ्गशालामा हुने प्रतियोगितामा नेपालसहित 6वटा देश सहभागी छन्। समूह एमा नेपालसहित भारत र बङ्गलादेश छन्। समूह बीमा भने आयोजक भुटान, मालदिप्स र पाकिस्तान छन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।